सबैलाई धन्यवाद छ। हामी यता पछाडिको बाटो चाहिँ खुला छोडिदिनु होला है, म आग्रह गर्न चाहे। हाम्रो कार्यक्रमले अरू कसैलाई डिस्टर्ब नहोस्। हामी त्यो चेतनशील प्रणाली हौँ भन्दा पनि मान्छे हौँ भनौँ। सबैलाई नमस्कार छ। हात उठेन। नमस्कार, नमस्कार र जय नेपाल। आज हामीले यो एमसिसीको विरुद्धको कार्यक्रमको आज करिब करिब पाँचौँ दिन हो। हामी अहिले देशका 66वटा जिल्लामा पुगेका छौँ र विदेशका आज 32वटा देशमा आज यो कार्यक्रम सञ्चालन भइरहेको छ। र अनलाइनबाट हामीले डिजिटल सिग्नेचरलाई पनि हामीले एक्सेप्ट गरेका छौँ। नेपालको इतिहासमा पहिलो पटक विदेशमा रहेका नागरिकलाई यो देशको प्रत्येक हक र अधिकार र यो देशका प्रत्येक विधेयकमाथि छलफल गर्न पाउने अधिकारका लागि हामीले डिजिटल सिग्नेचर र फोटो खिचेर म्यासेन्जरमा, इमोमा, वाट्सएपमा या अन्य कुनै ग्रुपमा पठाएका फोटो सिग्नेचरलाई पनि हामीले भ्यालिड मानेर यो हामी काम गर्दैछौँ। यो किन गर्दैछौँ भने यो देशमा 36 लाखको दुई तिहाई छ, तर मेरा देशका 80 लाख युवा यसको विरुद्धमा छन्। र खुसीको कुरा मान्छु म, आज सुरुको दिनको आन्दोलन गर्दाखेरि मलाई लाग्दैन थियो यो सत्ता र यो सरकार पक्ष सदनमा गएर पनि बहस गर्नेछ, साराका सारा मिलेका थिए। जब तपाई जनताहरू सडकमा आउनुभयो, हिजो सदनमा पनि एमसिसी पास गर्न नदिएर बहस भयो, तालीले स्वागत गरौँ। अझै सशक्त आन्दोलन गर्छौँ हामी। नेपालको शासन पद्धति यहाँका जनताको इच्छा र चाहना अनुसार हुनुपर्छ। लोकतन्त्रको सबभन्दा पहिलो ठुलो अंश नै त्यही हो। तर शासन पद्धति यदि देशका नागरिकको हित विरुद्ध हुन्छ भने प्रचण्डले वडा सदस्य चुनाव हराइदिन नेपालभरिका नागरिकलाई अनुरोध गर्दछौँ र शेरबहादुर देउवाको जमानत जफत गरिदिन तमाम डडेलधुरावासीलाई आग्रह गर्छौँ। गद्दारलाई जहिले पनि जमानत जफत गर्नुपर्छ। खड्का ओली 2064 सालमा लप्का खाएकै हुन् झापामा। अब यदि बाँचे भने फेरि लप्का खुवाइदिन झापाली नागरिकलाई म हार्दिक अनुरोध गर्दछु। किनकि यो मुलुक र यो देश न त खड्की ओलीले आर्ज्या मुलुक हो, न त शेरबहादुर देउवाले आर्ज्या हो, न त प्रचण्डले आर्ज्या मुलुक हो। यो हाम्रा वीर पुर्खाहरूले पृथ्वीनारायण शाह, बलभद्र कुम्हेर, भक्ति थापाले रगतको आहुति दिएर आर्जेको मुलुकमा यिनीहरूले दोहन गर्न पाउँदैनन्। त्यही भएर हामी आग्रह गर्न चाहन्छौँ। हामी सोचेका थियौँ पहिलो दिनमा हामी असफल हुन्छौँ, हाम्रा कुरा सुनिँदैनन्। एकजना काङ्ग्रेसका सांसद आइपुगे लडाइँ खेल्न र जोडी खेल्न। हामी सत्यको पक्षमा छौँ, यथार्थको पक्षमा छौँ। सत्य र यथार्थको बाटोभन्दा बाहिर हिजो पनि गएका थिएनौँ र आज पनि गएका छैनौँ र भोलि पनि जाने छैनौँ। बरु यो देशका लागि सडकका प्रत्येक गल्ली गल्लीमा मृत्युलाई वरण गर्दै लडेका छौँ। कुनै मजाक चलेको छैन यहाँ। आज संसदमा हिजो कुराकानी भयो, हामी खुसी छौँ। कमसेकम नेकपा भित्रका मान्छेले जनताको कुरालाई अब उनीहरूलाई प्रष्टै थाहा भयो कि यदि एमसिसी पारित गर्यौँ भने नेकपाका 400 केन्द्रीय सदस्यमध्ये 400 भोट पनि आउँदैन भन्ने कुरा प्रष्ट बुझेर हिजो संसदमा छलफल चल्यो। अझै उड्नुहोस् देशैभरिबाट, अनि हामी संसदबाटै रोक्न सक्छौँ। बडा मजा लाग्छ। दुई तिहाईको सरकार कति भोट छ थाहा छ? 36 लाख नेकपाको भोट छ, करिब करिब त्यो 35 लाख जति होला, प्रत्यक्ष होइन, सबै गरेर 35 लाख भोट, 34-35 लाख काङ्ग्रेसको भोट छ। 36 प्लस 35 कति भयो? 35 35 70, 70 2 72 या 73 लाख भोट छ। यो देश 3 करोड मान्छे बस्छन्, यदि पर्सेन्टेज हान्ने भने 16% पनि हुँदैन। त्यही भएर तमाम नागरिक दुई तिहाईका विरुद्धमा छन्। आज दुई तिहाई संसदको दुईजना सांसद चुनेर हुँदैन। आज 80 लाख युवा मात्र होइन, 1.5 करोडभन्दा बढी नागरिकको हस्ताक्षर आउँदैछ। हामी प्रत्येक नागरिकको हस्ताक्षर देखाउँछौँ भने यो 36 लाखलाई पाखा लगाउँछौँ। चुनावमा मत किन हालिन्छ? एउटा कोठाभित्र लुकेर छाप लगाइन्छ, जो त्यो छाप आफूसँगै भएको अर्को मान्छेलाई पनि थाहा हुँदैन, तर छाती ठोकेर सिना चौडा गरेर सरकार त गद्दारका विरुद्धमा छु भनेर सिग्नेचर गर्ने चुनावको भोटभन्दा बलियो छ। नाम सहित आउँछ यहाँ, कन्ट्याक्ट नम्बर सहित दिन तयार छौँ हामी। जनता तिम्रा विरुद्धमा कति छन्?
के थाहा, लुकिँदाखेरि तिम्रा कार्यकर्ताले मात्रै भोट हाले कि, तर यहाँ सिग्नेचर त कसैले पनि गर्न सक्दैन। जो नागरिकको प्रतिनिधित्व आज करिब 1.5 करोडभन्दा बढी सिग्नेचर यो सरकारका विरुद्धमा, यी दलका विरुद्धमा, यी एमसिसी लागू गर्ने गद्दारका विरुद्धमा आज देशैभरि देश विदेशबाट कलेक्सन हुँदैछन्। तपाईँले साथ र समर्थन गर्नुहोला। एमसिसी भने के हो? एमसिसी किन आवश्यक छ? कतिपय साथीहरूलाई एमसिसीको बारेमा त्यति धेरै थाहा नभएको पनि हुन सक्छ। यो स्वाभाविक कुरा हो, किनकि यो काम मैले र हामी अभियन्ताले गर्ने काम होइन। यो अमेरिकातिर जानुभयो, युरोपतिर जानुभयो, खुब अमेरिकाको शासन पद्धतिको कपी गर्नेहरूलाई आग्रह छ। अमेरिका र युरोपतिर यदि जानुभयो भने कुनै पनि विधेयक पारित गर्दाखेरि, कुनै पनि सम्झौता पारित गर्दाखेरि त्यहाँको सदनले, त्यहाँको सरकारले नागरिक सुनवाई गर्छ, अर्थात् फोरम क्रिएट गर्छ, ठाउँ ठाउँमा तपाईँको कार्यक्रम राख्छ। नागरिकको एक्सपेक्टेसन के छ, नागरिकको बुझाइ के छ, नागरिकले के सोध्छन् भने। तर यो मेरो देश विडम्बनाको देश, सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा उर्फ गोकुले दिनहाटै झुट बोल्छन् र अनि सम्झौता तपाईँको प्रतिनिधि सभामा लुकाएर राख्छन्। आज पनि प्रतिनिधि सभाको तपाईँको वेबसाइटमा जानुहोस्, त्यहाँ दर्ता विधेयक छन्। ती दर्ता विधेयक यहाँ छन्, नागरिकको हेर भन्न सक्दैनन्। अझ त्यो दर्ता विधेयकको एउटा सूचना तथा प्रविधि विधेयकको एउटा दर्ता विधेयकको जस्ताको तस्तै तपाईँलाई पढेर सुनाउँछु। सामाजिक सञ्जाल सञ्चालन गर्ने व्यक्तिले दर्ता गर्नुपर्नेछ भनेर यति मोटा भैँसीका आँखा जत्रा अक्षरले लेखेका छन्। बाहिर आउँछन् सरकारका प्रवक्ता, झुटको महाझुट। गोकुल बास्कोटा भन्छन्, हामीले फेसबुक ट्विटरहरू दर्ता गर भने होइन, युट्युबलाई फेसबुकलाई नेपालमा आएर दर्ता गर भने हो। आहा, कति राम्रो छ। सामाजिक सञ्जाल सञ्चालन गर्ने व्यक्तिले दर्ता गराउनुपर्छ भने के हो? प्रत्येक नागरिकको तपाईँको ट्विटर फेसबुक एकाउन्ट दर्ता गर्नुपर्छ भने हो। त्यहाँ के लेखिनु पर्थ्यो भने सामाजिक सञ्जाल उत्पादन गर्ने कम्पनीले अनिवार्य रूपमा दर्ता गर्नुपर्छ भनेर लेखिदिया भइदिया भए हामीले ताली पड्काउँथ्यौँ। यो देशका प्रवक्ता यो लेभलका छन्, अनि नागरिकले एमसिसीको बारेमा कहाँबाट थाहा पाउनु त? थाहै छैन। त्यही भएर हाम्रो अहिले मुख्य उद्देश्य भनेको एमसिसी के हो, एमसिसीको उद्देश्य के हो, एमसिसी किन आउँदैछ, यसका पोजिटिभ पाटोहरू, यसका नेगेटिभ पाटोहरू हामीले दुईटै व्याख्यान गर्नुपर्छ। किनकि त्यसको डिसिजन गर्न पाउने अधिकार तपाईँहरूलाई हुनुपर्छ, मलाई होइन। त्यही भएर सबै कुरा मैले बताउनुपर्छ। आज अलिकति लामो बोल्नेछु म। एमसिसी भनेको यो पहिलो कुरा, एमसिसी भनेको यसको full form Millennium Challenge Corporation भन्छ। यो मुख्य उद्देश्य भनेको यसको के हो भने सन् 2002मा तत्कालीन अमेरिकाका राष्ट्रपति जर्ज डब्लु बुसले बाहिरबाट विद्वानले भने जस्तो के सोचे भने ओसामा बिन लादेनले ट्विन टावरमा ठोकिदिए। उनीहरूलाई के लाग्यो भने अमेरिकन सेना मात्रै ड्रेस लगाएर कुनै पनि देशमा गयो भने लाखौँ ओसामा बिन लादेन जन्मिनेछन्, अमेरिकाको पतन निश्चित छ भन्ने कुरा उनीहरूले बुझे। उनीहरूले के गर्यो भने अब अमेरिकन सेना पठाउने होइन कुनै पनि राष्ट्रमा, अब के गर्ने हो भने कुनै पनि राष्ट्रमा एउटा डोनेसन खडा गर्ने, पैसा खडा गर्ने, अनि त्यो पैसा त्यो राष्ट्रलाई दिने, नागरिक विकास आयो भन्न ठान्छन्, अनि भित्रबाट अमेरिकन सेना वर्दी नलागा सेना पठाउने, खुफिया एजेन्सी पठाउने, अनि यहाँको स्रोत र साधनमाथि रजाई गर्ने, जातीय दङ्गा गर्ने। किनभने यदि म तपाईँको घरभित्र छिर्छु भने, म लवण भानु यो दाईको घरभित्र कसैको घरभित्र छिर्छु भने पहिला त्यो घरभित्र छिर्नलाई त्यसका दाजुभाइहरू मेरो पक्षमा पार्नुपर्छ, मात्र म त्यसको घर भाँड्न सक्छु। यो आइडियामा अमेरिका पुगे पछाडि उसले एमसिसी भन्ने नयाँ कन्सेप्ट ल्यायो। त्यो एमसिसीको बजेट कति छ भने 45 करोड 95 लाख अमेरिकन डलर पहिला दिने हो।